नेपाल प्रिमियर लिग एनपीएलको पहिलो संस्करणमा एक कदमले ट्रफी उचाल्न चुकेको सुदुरपश्चिम रोयल्स यसपालि ती बाँकी कामलाई फत्ते गर्ने लक्ष्यका साथ लीगमा अगाडि बढिरहेको छ। शनिबार सम्पन्न खेलमा जनकपुर बुल्सलाई 6 विकेटले हराउँदै सुदुरपश्चिम 2 खेल अगावै प्लेअफमा पुगिसकेको छ। यो सुदूरपश्चिमको जारी संस्करणमा लगातार पाँचौं जित हो। उसले लीगमा ब्याटिङ, बलिङ अनि फिल्डिङ सबैमा शानदार प्रदर्शन गरिरहेको छ। कुनै एउटा टिम सफल हुन सबै खेलाडीहरूले आफ्नो भूमिका कुशलतापूर्वक निर्वाह गर्नुपर्ने हुन्छ। जारी सिजनमा सुदूरपश्चिमका लागि पनि सबै खेलाडीहरूले उत्कृष्ट आफ्नो प्रदर्शन गरिरहेका छन्। जारी सिजनमा उसले अहिलेसम्म फरक फरक म्याच विनर पाएको छ। अझ भनौं, सुदूरपश्चिम कुनै एउटा खेलाडीमा निर्भर रहेको छैन। फरक परिस्थितिमा फरक खेलाडी आएर टिमलाई अगाडि बढाइरहेका छन्। यो रिपोर्टमा मैले तपाईहरूलाई सुदूरपश्चिमका फरक हिरोको बारेमा चर्चा गरेकी छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सुरुमा कुरा गरौं सुदूरपश्चिमका हिरो हरमित सिंह। भारतीय मुलुकका अमेरिकन अलराउन्डर हरमित सिंह जारी संस्करणको एनपीएलमा पनि शानदार लयमा रहेका छन्। उनले सुदूरपश्चिमको सबै जितमा महत्वपूर्ण योगदान दिइरहेका छन्, चाहे त्यो ब्याटिङ होस् वा त्यो फिल्डिङ नै किन नहोस्। खास गरी हरमितले जारी सिजनमा सुदूरपश्चिमको पहिलो खेलमा काठमाडौँ गोर्खाज विरुद्ध शानदार प्रदर्शन गरे। टस हारेर अगाडि ब्याटिङ गरेको सुदूरपश्चिमले Josh Brown, Chris Lynn, Binod Bhandari, Arif Sheikh जस्ता महत्वपूर्ण ब्याटरलाई सस्तैमा गुमाइसकेको थियो। आठौं नम्बरमा क्रिजमा प्रवेश गरेका हरमितले विस्फोटक पारी खेल्दै 20 बलमा 2 चौका र 6 छक्का सहित 53 रन बनाए। साथै उनले बलिङमा पनि महत्वपूर्ण 2 विकेट आफ्नो नाममा गरे। हरमितको अलराउन्डर प्रदर्शनमा सुदूरपश्चिमले काठमाडौँ विरुद्ध 29 रनको शानदार जित निकाल्यो। सोही प्रदर्शनका कारण Harmeet player of the match घोषित भए। उनले जारी संस्करणमा अहिलेसम्म 5 खेल खेल्दा ब्याटिङमा 108 रन तथा बलिङमा 9 विकेट लिएका छन्। त्यस्तै सुदूरका अर्का हिरो हुन् जोस ब्राउन। सुदुरपश्चिम रोयल्सले लीगको दोस्रो खेलमा पोखरा एभेन्जर्सको सामना गरेको थियो, जहाँ उसले पोखरा विरुद्ध 18 रनको जित निकाल्यो। सुदूरपश्चिमको जितमा हिरो बने ओपनिङ ब्याटर जोस ब्राउन। पोखरा विरुद्धको उक्त खेलमा उनले 35 बलमा 68 रनको उत्कृष्ट पारी खेले। ब्राउनको शानदार प्रदर्शनमा सुदूरपश्चिमले पोखरा सामु 194 रनको बलियो लक्ष्य प्रस्तुत गर्यो। जवाफमा पोखराले 175 रन मात्रै बनाउन सक्यो। उसका लागि कप्तान कुशल भुर्तेल बाहेक कसैले पनि ठूलो पारी खेल्न सकेनन्। 68 रनको महत्वपूर्ण पारी खेलेका ब्राउन पोखरा विरुद्धको म्याचमा प्लेयर अफ the match चुनिएका थिए। पोखरा विरुद्ध शानदार ब्याटिङ गरेका ब्राउन अरू 4 खेलमा भने लयमा देखिएका छैनन्। उनी जनकपुर, कर्णाली र काठमाडौँ विरुद्धको खेलमा डकआउट हुन पुगे। लुम्बिनी विरुद्धको खेलमा भने ब्राउनले 9 रन बनाएका थिए। त्यस्तै सुदूरपश्चिमका अर्का अर्थात् राष्ट्रिय टिमका उपकप्तान दिपेन्द्र सिंह ऐरीको बारेमा हामी कुरा गर्दैछौं। सुदुरपश्चिम रोयल्सका कप्तान दिपेन्द्र सिंह ऐरी आफ्नो जादुमय प्रदर्शनका कारण चर्चित बनिरहेका छन्। उनी ब्याटिङ, बलिङ अनि फिल्डिङ सबैमा माहिर छन्। जारी संस्करणमा पनि ऐरी शानदार लयमा देखिएका छन्। उनले सुदूरपश्चिमका लागि अलराउन्ड प्रदर्शन गरिरहेका छन्। त्यस्तै कर्णाली एक्स विरुद्धको सिजनको तेस्रो खेलमा पनि ऐरीले शानदार अलराउन्डर प्रदर्शन देखाए। जोस ब्राउन, क्रिस लिन जस्ता स्टार ब्याटरले संघर्ष गरिरहेको टियुको पिचमा ऐरीले महत्वपूर्ण 39 रन बनाए। उक्त खेलमा उनले बलिङ पनि शानदार गरे। ऐरीले 4 ओभरमा 23 रन खर्चिएर महत्वपूर्ण 4 विकेट लिए। कर्णालीका ब्याटर उनी सामु रन बनाउन संघर्षरत थिए। ऐरीको सोही अलराउन्डर प्रदर्शनका कारण सुदूरपश्चिमले पोखरा विरुद्ध 45 रनको ठूलो जित हासिल गर्यो। जारी लीगमा उनले अहिलेसम्म 5 खेलमा 6 विकेटका साथै 103 रन बनाएका छन्। साथै ऐरीले सुदूरपश्चिमको कप्तानी पनि शानदार गरिरहेका छन्। आउनुहोस् अब सुदूरपश्चिमका अर्का हिरो विनोद भण्डारीको बारेमा केही चर्चा गरौं। सुदुरपश्चिम रोयल्सका ओपनिङ ब्याटर विनोद भण्डारी जारी संस्करणमा उत्कृष्ट लयमा रहेका छन्। त्रिवीको संघर्षरत पिचमा उनी लगातार रन बनाइरहेका छन्। भण्डारीले लुम्बिनी लायन्स विरुद्धको खेलमा 69 रनको म्याच विनर पारी खेले। लुम्बिनीले दिएको 143 रनको लक्ष्य पन्छाउने क्रममा उनले 49 बलमा 5 चौका र 3 छक्काको मद्दतमा अविजित 69 रन बनाएर सुदूरपश्चिमलाई लीगमा लगातार चौथो जित दिलाएका थिए।
उक्त खेलमा विनोदले 3 क्याच पनि लिएका थिए। सोही कारण उनी प्लेयर अफ the match पनि घोषित भए। जारी लीगमा विनोद सर्वाधिक रन बनाउने ब्याटरको सूचीको पाँचौं स्थानमा रहेका छन्। उनले 5 खेलमा 169 रन बनाएका छन्। सर्वाधिक रनकर्ताको सूचीमा पहिलो स्थानमा भने चितवन राइनोजका रवि बोपारा रहेका छन्। उनले 4 खेलमा 202 रन बनाएका छन्। सुदूरका अर्का शानदार हिरो हुन् ईशान पाण्डे। एनपीएल 2 मा आफ्नो पाँचौं खेलमा चिर परिचित प्रतिद्वन्दी जनकपुर बोल्सको सामना गरेका थिए। यी दुई टोली आम्ने सामने हुँदा एनपीएलको माहौल छुट्टै हुन्छ, चाहे त्यो मैदानमा होस् या त्यो मैदान बाहिर। पहिलो संस्करणको एनपीएलको फाइनल खेल पनि सुदुरपश्चिम र जनकपुर बीच भएको थियो, जहाँ जनकपुरले बाजी मारेको थियो। तर शनिबार भएको खेलमा जनकपुर विरुद्ध सुदुरपश्चिम हावी रह्यो। जनकपुरले दिएको 151 रनको लक्ष्य सुदूरपश्चिमले 14 बल अगावै 4 विकेट गुमाएर पूरा गर्यो। सुदूरपश्चिमको जितमा हिरो बने अलराउन्डर ईशान पाण्डे। जनकपुरले दिएको लक्ष्य पन्छाउने क्रममा सुदूरपश्चिमले खेलको सुरुवातमै जोस ब्राउन र क्रिस लिनलाई गुमाएको थियो। चौथो स्थानमा ब्याटिङ गर्न आएका ईशान पाण्डेले 56 रनको आकर्षक पारी खेल्दै टिमलाई जित दिलाएका थिए। उत्कृष्ट इनिङ खेले बापत यस खेलमा Ishan Pandey player of the match समेत घोषित भएका थिए। जारी संस्करणमा सुदूरपश्चिमले अब 2 म्याच खेल्न बाँकी नै रहेको छ। प्लेअफमा स्थान बनाइसकेको उसले अब आफ्नो छैटौं खेलमा चितवन राइनोज र लीगको अन्तिम तथा सातौं खेलमा विराटनगर किङ्ससँगको सामना गर्नेछ। सुदूरपश्चिमको नजर अब यी दुई खेल जितेर अपराजित क्वालिफायर 1 खेल्नेछ।